हेलो गाइजहरू, दर्शकबिनहरू, धेरै दिनपछि म एउटा नयाँ छुट्टै खालको, छुट्टै भिन्नै खालको आज एउटा भिडियो लिएर तपाईहरुको सामुमा उपस्थित भएको छु। आशा छ मेरो यो भिडियोलाई हेरेर तपाईहरुले मन पराइदिनुहुन्छ भनेर। म आज गाउँमै रहेको एउटा कृषि फर्म, गाउँमै रहेको एउटा बङ्गुर फर्म, जो बङ्गुर फर्मको नाम रहेको छ कानुन बङ्गुर तथा कृषि फार्म। यो फार्ममा आज म भिजिट गर्न आएको छु। यही भिजिट गर्न आएको बेलामा म यसो हल्का फुल्का बङ्गुर फार्मको सानो दृश्य कैद गरेर म तपाईहरुको सामु ल्याएको छु। आशा छ तपाईहरुले मन पराइदिनुहुन्छ भनेर। अनि यो हेरेपछि तपाईहरुलाई यो भिडियो मन परेपछि, तपाईहरुलाई यो भिडियो मन पर्यो भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। आज म यो कानुन बङ्गुर तथा कृषि फार्ममा अवलोकन गर्न आएको थिएँ। अनि अवलोकन गर्दा गर्दैमा म यस बङ्गुर फार्मको सञ्चालक प्रदीप दिसुवा मगरसँग हल्का कुराकानी गर्दाखेरिमा उहाँ पनि विदेशको कतार भन्ने ठाउँमा 4-5 वर्ष काम गरेर उहाँ पनि विदेशबाट फर्किएर गाउँघरमा म केही गर्छु, केही गरेर देखाउँछु भनेर एउटा सोच लिएर उहाँ घर फर्केर नेपाल फर्किनुभयो। नेपाल फर्केपछि उहाँले घरमै आफ्नै गाउँघरमै यस्तै बङ्गुर फार्म सञ्चालन गर्नुभयो। उहाँले यस्तो फार्म बनाएर बङ्गुरहरू राखेर, बिरपाठा राखेर हैन, बङ्गुर माउहरू बच्चा ल्याएर उहाँले पनि धेरै मेहनतका साथ लागिरहनु भएको छ। उहाँलाई हामीले आशा गर्दछ कि उहाँको यो व्यावसायिक सफलताले चुमोस्। हाम्रो यही छ शुभकामना प्रदीप दिसुवा मगरज्यूलाई। तपाईहरुलाई बङ्गुरको बच्चा चाहिएमा या बिरपाठाको खोजीमा हुनुहुन्छ भने उहाँ यस फार्मको सञ्चालक प्रदीप दिसुवाज्यूलाई सम्पर्क गर्न सक्नुहुन्छ। सञ्चालकको नम्बर चाहिँ म यो भिडियोको लास्टमा राख्नेछु। पूर्वखोला गाउँपालिका 5 बिरकोट वासा टोल भन्ने ठाउँमा रहेको छ यो फर्म। यो फर्ममा आएर तपाईहरुले अवलोकन गर्न मन लागिरहेको छ भने आउँदा हुन्छ। अब कोही साथीहरूलाई विदेश बसेर वाक्क लाएर, वाक्क दिक्क लाएर घर फर्किनुहुन्छ भने घर फर्केर तपाईलाई पनि केही सानो व्यवसाय गर्न मन लागिरहेको छ भने व्यवसाय भन्दाखेरिमा यस्तै बङ्गुर पालन गर्ने सोचमा हुनुहुन्छ भने उहाँ प्रदीप दिसुवाज्यूसँग कन्ट्याक्ट गरेर, सम्पर्क गरेर केही सल्लाह सुझावहरू लिन सक्नुहुन्छ। अनि त्यसपछि नत्र भने तपाईहरू यही कन्ट्याक्ट नम्बरमा सञ्चालक प्रदीप दिसुवाज्यूसँग सम्पर्क गरेर यही फर्ममा अवलोकन गर्न अवलोकन गर्न आउन सक्नुहुन्छ। धेरै राम्रो रहर लाग्दो रहेको छ उहाँको फर्म।
चिक्लास छ नि। यसको निसाले पुसाङले चाहिँ फुन के? यसको निसाले पुसाङले चाहिँ फुन के?
मान्नुपर्छ, केही आफ्नो देशमा गरेर देखाउनु पर्छ भन्ने सोचले उहाँले पनि उहाँ सञ्चालक प्रदीप विश्वासज्यूले आफ्नै ठाउँमा गाउँठाउँमा बसेर केही गरेर देखाउँछु भन्ने एउटा सोच, एउटा आँट गरेर उहाँले चाहिँ यतिसम्ममा उहाँले स्थापना गरिसक्नु भएको छ।
मङ्सिर पुस। नि।
तपाईँहरूले पनि यो सानो मिठो दृश्य हेरेर तपाईँहरूलाई पनि केही आँट, जोस जाँगर आएको छ भने तपाईँले सरसल्लाह लिन चाहनुहुन्छ भने उहाँ प्रदीप विश्वासज्यू मगरलाई
ठुलो र 10 बगरिस किलो ठ्याक्क 6 इन्च इन्च बनस तरिकाले
कन्ट्याक्ट गरेर उहाँसँग केही सरसल्लाह लिन सक्नुहुन्छ। उहाँको नम्बर चाहिँ म यो भिडियोको लास्टमा राखिदिनेछु।
नमन इसे चा वीरपाठा कालो चाहिँ वीरपाठा बिक्री आगाले बिक्रीमा रहेको छ यो वीरपाठा।
यो वीरपाठाको बच्चा बिक्रीमा रहेको छ। आवश्यकता पर्नेहरूले प्रोप्राइटर प्रदीप विश्व मगरज्यूलाई कन्ट्याक्ट गरे हुन्छ। अनि त्यसपछि तपाईँहरूले यस्तो केही व्यवसाय गरेपछि मानिलिउँ यो बङ्गुर हुन्छ होइन, अनि बाख्रा हुन्छ।
जमाइको बिमा त चले
अनि अहिले यहाँ बङ्गुरको बारेमा कुरा भइरहेको छ।
त्यो इसे डबल बिमा ले
अनि यो बङ्गुरहरूमा प्रत्येक बङ्गुरहरूमा बिमा गर्नुपर्ने हुन्छ। बिमा गरे तपाईँहरूलाई पछि केही कारणवश मृत्यु भयो भने यो होइन, बङ्गुरहरूको मृत्यु भयो भने तपाईँहरूले
इसे बिमा इसरो बिमा यसको निस माले उसा यसको ना बिमा इस बिमाल माले इसरो बिमा
खरिदेर ल्याएको रकमको चाहिँ तपाईँलाई बिमाबाट चाहिँ पाउन सक्नुहुन्छ।
इसरो बिमाले
त्यो भएर तपाईँहरूलाई घाटा पर्दैन। मृत्यु भए पनि तपाईँहरूलाई त्यति साह्रो नोक्सान हुँदैन होइन।
इसरो बिमा
नोक्सान त हुन त हुन्छ होइन, तर पनि तपाईँले त्यो धनको चाहिँ अलिकता पैसाको खासै त्यस्तो एकदम असर पर्दैन।
माने ने इचो मात्रै आर्ला मले काली मिमो
त्यही भएर तपाईँ सक्नुहुन्छ भने तपाईँहरूले
चलेको त्यस्तो सबभन्दा यस्तो नोटमा के हो दे यसको दिनाङ्क
यस्तो पशु व्यवसायतिर लाग्नु भएको छ भने तपाईँले बिमा गर्नुपर्ने हुन्छ। यही हाम्रो बिरकोटको लागि मैले बिमा गर्नुपर्ने बिमा गर्ने सरको चाहिँ मैले योभन्दा पहिले भिडियो बनाएर मैले राखिसकेको छु। उहाँले चाहिँ अब कृषि
लाउरे उठ
सम्बन्धी बिमा गर्नुहुन्छ। उहाँलाई पनि बिमा तपाईँहरूलाई बिमा गर्न बिमा पशु सम्बन्धी बिमा गर्न चाहनुहुन्छ भने उहाँ के अरे सरलाई सम्झिन सक्नुहुन्छ।
उठिसके यार। बङ्गुरको जात भने खाएर सुत्ने त्यहाँबाट मोटाउने। उठ ए उठे वीरपाठो।
बिमा गरे राम्रो हुन्छ, तपाईँहरूलाई घाटा हुनबाट जोगिन्छ। यो माथि सानो पिक्चरमा हेर्नु त म तपाईँलाई बिमा गर्ने सरको नम्बर, कन्ट्याक्ट नम्बर दिएको छु। अब छुट्टिने पनि बेला भइसक्यो। यो भिडियोको पनि अन्तिममा आइसके। यो भिडियो तपाईँलाई मन परेदेखि यो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र कमेन्ट गरिदिनु होला। कमेन्टमा अवश्य कमेन्ट गरिदिनु होला।